यी ढाका टोपी र चस्मा लगाएर ठाटिएर गफ गर्दै हिँडेका व्यक्ति सुर्य थापा, जसले संसदीय समितिको नेतृत्व गर्दै सहकारी सम्बन्धी रकमको अपचलन छानबिन सम्बन्धी समितिको चाहिँ नेतृत्व गरे र प्रतिवेदन पनि बुझाए। त्यही प्रतिवेदनका आधारमा रवि लामिछाने लगायतका विरुद्धमा मुद्दा दर्ता भएको छ। यिनीमाथि आज पोखराका केही स्थानीय बासिन्दाहरूले चाहिँ आक्रोश व्यक्त गरेका छन्। उनले यो राम्रो ठाउँमा बचत गरेको भए पो तपाईँहरूको रकम फिर्ता हुन्छ जस्तो गैर जिम्मेवार जवाफ दिएका भन्दै चाहिँ स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्। पोखरामा आज उनी विरुद्ध यसरी जनताहरू आक्रोशित भएका हुन्। हामी तपाईँलाई उहाँले के भन्नुभयो त देखाउँदैछौँ, हेर्नुहोस् है त तपाईँ पनि, र के भन्नुहुन्छ उहाँलाई जस्ताको तस्तै तपाईँलाई लागेका कुरा कमेन्ट गर्नुहोला।
हामीले त होइन, हामी सेयर हालेर व्यापार गरेको भए हामीले ठिक छ घाटा खान पनि तयार, तर हामीले त बचत गरे हो नि माननीयज्यू।
तस्तै पाउन त राम्रो ठाउँमा बचत गरेको पनि हुन पर्यो।
राम्रो राज्यले गर्ने कुरा हो, राज्यले खोल्न दिने लुटेर खाने। त्यसो भए हामी 18,700 छौँ, अब हामी नि लुट्छौँ। त्यसो भए पोखरालाई हामीलाई कारवाही गर्न पाउनुहुन्न। त्यस्तो भन्नु, त्यस्तो भन्न त मिलेन नि। त्यो त राज्यले दिएको हो नि, राज्यले दिएको छुट हो नि त तिनीहरूलाई लुटेर खा भनेर। त्यस्तो त मिलेन नि। गतिलो ठाउँमा त तपाईँहरूले गतिलो सहकारी खोल्न दिनु पर्यो, गतिलो सहकारी त खोल्न दिनु भएन नि मानिसको। जीवी राई जस्तोलाई चाहिँ सहकारी खोल्न दिने, सात सात ठाउँमा अध्यक्ष बनाउन दिने, त्यो चाहिँ गलत हो नि त मानिसको।
प्रतिवेदनमा लेखेको छु अहिले।
प्रतिवेदन तपाईँले भनिदिनु पर्यो नि त।
बचत यहाँ पाउँछन् भनेर त लेखिदिनु भएन नि मानिसले, त्यो त लेखिदिनु पर्यो नि।
प्रतिवेदन पढ्नुहोस् है।
होइन, बचतकर्ताले यो गरेर पैसा पाउँछन् भनेर कहीँ यहाँ पैसा पाउने ग्यारेन्टी चाहिँ गरिदिनु भएन क्या।